आजको यस हाम्रो स्वस्थानी व्रतकथाको साङ्गेताको दिनमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूलाई सनातन गौ संरक्षण अभियान युएईको तर्फबाट सम्मानका साथ धन्यवाद व्यक्त गर्न चाहन्छौँ। यसै गरी एकछिन अगाडि आइदिनको लागि पनि अनुरोध गर्न चाहे। सबैजना यता आउनुहोला, अघि भजनमा नाचे जस्तै थोरै अगाडि आइदिनको लागि पनि अनुरोध गर्दछु। सनातन गौ संरक्षण अभियान युएईले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म अनलाइन अर्थात् जुम मार्फत श्री स्वस्थानी व्रतकथाको दैनिक हामीले श्रवण गर्दै आएका थियौँ। परदेशमा रहेर पनि आफ्नो समयको कुनै परवाह नगरिकन र परदेशमा रहेर पनि आफ्नो धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्दै यसै सनातन गौ संरक्षणलाई एकदमै गरिमामय सफलतामा पुर्याउन सफल हुनुभएकी हामी सबैकी प्यारी दिदी, आदरणीय दिदी विनिता परियारज्यूलाई आजको यस एक महिनाको स्वस्थानी व्रतकथा हामीलाई श्रवण गराएर साथ दिनुभएकोमा सनातन गौ संरक्षण अभियान युएईको परिवारको तर्फबाट धन्यवाद दिँदै उहाँलाई सम्मान गरिदिनको लागि अनुरोध गर्छु। कृपया सबैजनाले एकचोटि उहाँको निमित्त जोरदार ताली बजाइदिनको लागि पनि आग्रह गर्न चाहन्छु। उहाँ नहुनुभएको भए आज हामी यसरी रमाइलो गर्ने माहौल पनि जुट्दैन थियो। सबैले एकचोटि भन्नु, स्वस्थानी माता की जय, गौ माता सम्पूर्णमा
जय।
र दुई शब्द बोलिदिनको लागि यसै सनातन गौ संरक्षण अभियान युएईका अध्यक्ष सागर दाहालज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद हाम्रो बहिनीलाई। विशेष गरी यहाँहरू सम्पूर्णलाई हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा नै भन्ने हो भने युएई जस्तो चाहिँ कर्मभूमिमा रहेर 12 घन्टाभन्दा बढी ड्युटी गर्दै समयको परवाह नगरिकन दिन रात एक गरेर हामीले चाहिँ आफ्नो धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्नुपर्दछ भनेर प्रयास गरिरहेका छौँ। र यसलाई प्रयास गर्नलाई यहाँहरूले दिनुभएको यो अमूल्य साथ, सहयोग, समर्थन र यहाँहरूको चाहिँ यो जुन सनातन सभ्यताप्रतिको भाव छ त्यसको चाहिँ हामीले कहिले पनि प्रशंसा गरेर सक्दैनौँ वास्तवमा नै भन्ने हो भने। र हामीले हरेक वर्ष श्री स्वस्थानीको व्रत कथालाई अनलाइन मार्फत, अहिले हजुरहरूलाई थाहा नै छ हामी परदेशमा छौँ, सबैले घर घरमा गएर हामीले गर्न सकिँदैन। त्यसो भएको हुनाले हामीले अनलाइन माध्यम प्रविधिबाट चाहिँ सबैजनालाई जोडेर श्री स्वस्थानी व्रत कथा चाहिँ श्रवण गराउँदै आएका छौँ। र यसमा विशेष गरेर परदेशमा रहेर पनि कठोर जुन श्री स्वस्थानी व्रत कथाको एउटा व्रत आफैमा कठोर व्रत हो, यहाँहरू सबैलाई थाहा नै छ। उक्त व्रतलाई पनि कठोरतापूर्वक आफ्नो ड्युटी सँगसँगै युएईमा रहेर पनि कठोरतापूर्वक चाहिँ त्यसको व्रत चाहिँ बसेर हामीलाई कथा श्रवण गराउँदै यो कथाहरू चाहिँ अगाडि बढाउँदै लिएर जानुभयो कि हाम्रो सनातन गौ संरक्षण अभियान युएईकी सहसचिव बहिनीले चाहिँ एकदम राम्रो कार्य गर्नुभएको छ। उहाँलाई पनि हृदयबाट नै आभार व्यक्त गर्न चाहन्छु। र जो जति पनि अनलाइन मार्फत हामीसँग जोडिएर हामीलाई चाहिँ साथ सपोर्ट गर्नुभयो, हामीलाई हौसला दिनुभयो, त्यसको लागि पनि वास्तवमा यहाँहरू त्यहाँ जोडिनु भएन, हामी खोलेर बसेर मात्रै पनि काम छैन कि हामी त एउटा निमित्त मात्रै हौँ। माथिबाट भगवान्ले चाहिँ आदेश दिनुहुन्छ तिमीहरूले गर्नुपर्छ भनेर हजुरहरूले साथ दिनुहुन्छ। हजुरहरूको बासमा हुनुभएको परमात्मा जब त्यहाँ आइपुग्नुहुन्छ नि अनि त्यहाँ बल्ल हामीले कुनै पनि कार्यहरू गर्न सफल हुन्छौँ। वास्तवमा नै भन्ने हो भने यहाँहरूको चाहिँ जुन भूमिका छ त्यो अमूल्य छ, अतुलनीय छ। सनातन धर्मप्रतिको योगदानलाई चाहिँ हामीले प्रशंसा गरिरहन्छौँ, कृतज्ञता ज्ञापन गरिरहन्छौँ। त्यसको साथै आज विशेष गरेर यो कार्यक्रम यति सम्पन्न, हामीले सोचेभन्दा पनि बढी सम्पन्न भयो। यहाँहरूको जुन अमूल्य योगदान रह्यो, दिनरात नभनिकन प्रसादी व्यवस्थापन गर्ने सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई पनि हृदयबाट नै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। हामी सम्पूर्ण संस्थाको तर्फबाट सनातन युएई परिवारका कार्य समिति परिवारका साथीहरूले दिनरात नभनिकन उहाँहरूले चाहिँ जुन कार्य सफलता गर्नको लागि अगाडि बढ्नुभयो त्यसको लागि यहाँहरूप्रति पनि ससम्मान गर्न चाहन्छु। र भजन कीर्तन मार्फत हामीलाई वास्तवमा नै जहाँ हामीले सत्सङ्ग गर्छौँ त्यहाँ कीर्तनको सबैभन्दा ठुलो भूमिका हुने गर्दछ कि जब कीर्तन रहँदैन हामी त्यहाँ पूजा गरिसके पश्चात त्यति धेरै चाहिँ हामीलाई चाहिँ भगवान्को साथमा पुर्याउने एउटा विकल्प भनेको कीर्तन पनि हो। योहीमा हामीलाई पूजा सँगसँगै कीर्तन मार्फत पनि रमाइलो गराउनको लागि भजन कीर्तन टोलीको पनि एकदमै भूमिका रहेको छ। उहाँहरूप्रति पनि सम्पूर्ण सबैजनालाई चाहिँ हृदयबाट नै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। र आज यहाँ उपस्थित भएर हामीलाई सहयोग गर्नुहुने, साथ दिनुहुने सम्पूर्ण युएईवासी सनातन प्रेमी दाजुभाइ तथा दाजुबहिनीहरूलाई पनि यो सनातन गौ संरक्षण अभियान युएईको तर्फबाट हामी सदैव कृतज्ञ नै रहनेछौँ। यहाँहरूको साथ, सपोर्ट र हौसला रह्यो भने जुन तपाईहरुले गर्नुभएको कार्यले गर्दा, हजुरहरूले गर्नुभएको सहयोगले गर्दा हामी युएईमा त एक रूपता लिएर आएका नै छौँ। युएईमा त हामी एक ठाउँमा भएका छौँ। सनातन धर्म संस्कार संस्कृतिको लागि हाम्रो भाव एक भएको छ। त्यसको साथसाथै एक एकजनाले सहयोग गर्दै गर्दा त्यहाँसम्म पुर्याउन सक्ने हाम्रो क्षमता हुन्छ कि हुँदैन त्यो हामीले आफैले सोचौँ। तर हामी सबैजनाको एकजुट भएर कार्यक्रम गर्दै गर्दा नेपालका गुरुकुल तथा गौशालाहरूलाई पनि तपाईँहरूले दिनुभएको दान, अमूल्य दान हरेक महिना पुग्ने गरेको छ। यो पनि हामी सबैको लागि गर्वको कुरा हो। त्यसको लागि पनि हामी तपाईँहरू सम्पूर्णजनालाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छौँ। यहाँबाट उठेको जति पनि दानहरू रहन्छ त्यो हामीसँग यहाँभन्दा पनि नेपालमा पिछाडिएका गुरुकुलहरू, गौशालाहरू कतिपय समयमा हामीलाई नेपालबाट फोन आउने गर्दछ, आज गुरुकुलमा चाहिँ बटुकोहरूलाई चाहिँ अन्नको अभाव भइरहेको छ भन्नु होइन, हामी त्यहाँ तुरुन्त पुगिराखेका हुन्छौँ। सायद हजुरहरूले हाम्रो फेसबुकलाई फलो गरिरहनु भएको छ होला, त्यहाँ हामीले मेसेजहरू पनि राख्ने गरेका छौँ। त्यसै गरेर गौशालाहरूबाट पनि हामीलाई चाहिँ मेसेजहरू आउने गर्दछन्, फलानु गौशालामा यस्तो समस्या भएको छ भने हामीले त्यो गौशालाको पूर्ण जिम्मेदार त लिन सक्ने हैसियत हामी पुगेका छैनौँ, तर उहाँ त्यहाँ भएका गौहरूलाई केही समयको लागि चारा खुवाउन यहाँहरूको अमूल्य योगदान रहेको छ। त्यसको लागि पनि यहाँहरू सम्पूर्णलाई हृदयबाट कृतज्ञता ज्ञापन गर्दै आजको यस कार्यक्रममा पुनः पनि सहभागी भएर यो भव्य र सभ्य तरिकाले सम्पन्न गर्न सहयोग गर्नुभएकोमा उनी परमात्मालाई साक्षी राखेर यहाँहरू सबैलाई श्री स्वस्थानी परमेश्वरीको असीम कृपा बनिरहोस् भन्ने कामना गर्दै यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय गौ माता। र अब हाम्रो बहिनीले के भन्छु भन्नुभएको छ, बहिनीले के बोल्नुहुन्छ होला, त्यसपछि अब हामी बिदा हुनेछौँ। धन्यवाद।
गावो विश्वसे मातेर नमस्कार सम्पूर्णमा। पुनः पनि समय हामीसँग कम छ, मलाई अलिकति थोरै बोल्न मन लाग्यो। हामीले पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमा, आज माघ शुक्ल पूर्णिमासम्म एक महिनासम्म श्री स्वस्थानी व्रत कथा जुम मार्फत श्रवण गऱ्यौँ। हरेक आइतबार यही हलमा कति प्रत्यक्ष उपस्थित हुन सक्यौँ, कति सकेनौँ, जसरी भए पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले कथा श्रवण गऱ्यौँ। हजुरहरूको यो माताप्रतिको यो भाव, यो श्रद्धा भक्ति अहिले स्वस्थानी मासमा मात्रै होइन, हरेक बाह्रै महिना यसरी नै हजुरहरूको भक्ति भगवानप्रति सदा लागिरहोस् भन्न चाहन्छु। मैले स्वस्थानी माता सानैबाट लिएको स्वस्थानी माताको व्रत मैले यसरी परदेशमा आएर यो यसरी स्वस्थानी माताको पुस्तक देख्न, छुन, पढ्न पाउँछु भनेर सोचेको पनि थिइनँ। अहिले म गौ संरक्षणमा आबद्ध भइसकेपछि अनि हाम्रो टिकाराम छेत्रीज्यूले पुस्तक उपलब्ध गराउनु भयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहेँ। जब मैले पहिलोचोटि स्वस्थानी माताको पुस्तक देखेँ आएर धेरै वर्षपछि सानोबाट ठुलो भइसकेपछि यहाँ आएर पहिलोचोटि देख्दाखेरि म निकै भावुक पनि भएको थिएँ। आज आएर यसरी हामीले प्रत्यक्ष स्वस्थानी मातालाई जग्गा बनाएर यसरी पुस्तक पढ्न पाउनु यो हाम्रो धेरै ठुलो सौभाग्यको कुरा हो। हजुरहरूको यो भक्तिभाव सदा सर्वदा लागिरहोस् भन्न चाहन्छु। जय श्री स्वस्थानी माता, जय गौ माता, जय सनातन।